हजुरले पनि खानुहुन्छ कि?
खान्छु। जाडो भएर लक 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 जिउ कामेको छ, चिया नखाएर हुन्छ मलाई हो?
हो खानुस्। ल बस्दै गर्नुहोस् है, कोही पनि नजानुस्, म चिया पुऱ्याएर आउँछु।
ल ल ल,
साह्रै जाडो भयो क्या हो तपाईँलाई आज?
लास्टै जाडो भयो भाउजू, जिउ लुक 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 कामेर ज्वरो आउने जस्तो भएको छ।
भर्खरको मान्छेलाई के यस्तो हुन्छ र?
भर्खरको मान्छे चाहिँ ज्वरो आउँदैन र?
खै के हो के हो, तपाईँको पनि बुझ्नै सक्दिनँ म त। बुद्धि कहिले आउने हो?
फेरि पकाउनु लागेको चिया
पानी तताउनु लगाएको नि। अब म चिया खान्न, तपाईँलाई थाहा छँदैछ, पानी तताएर खाउँ कि भनेर। जाडो त मलाई पनि भयो होला त,
भयो होला नि त। जाडो जाडो छ, के खानुपर्छ?
भइहाल्छ नि जाडो। यस्तो अवस्थामा के के खानुपर्छ, के के खानुपर्छ बुझ्ने होइन, कहिले दिमाग छैन, कति सम्झाउनु,
के बुझ्नु परेन मैले?
केही बुझ्नु भएन तपाईँले त। यहाँ कति चिन्ता परेको छ मान्छेलाई।
के टेन्सन परेको छ त्यस्तो?
अब दिनदिनै पेट बढ्दै आएको छ, चिन्ता पर्दैन त।
भात धेर खानुहुन्छ अनि भात कम गर्नु न।
हेर हेर, लाटो पनि महा लाटो हुनुहुन्छ तपाईँ त, कहिले बुद्धि आउने होला। भात धेरै खाएर आएको पेट होइन के यो?
अनि के गर्ने आउँछ त पेट?
बच्चा छ यहाँ, बच्चा पेटमा, तपाईँको बच्चा
बच्चा छ अरे? अस्ति हात यसो मुसारेर पुक्लुक्कै ढल्नु भएको थियो, त्यसरी नै बच्चा बस्छ र?
बस्दैन त, थाहा छैन कसरी बस्छ भनेर। बिर्सिनु भयो क्या हो?
मलाई के थाहा छ?
बिर्सिनु भयो?
अनि बच्चा बस्यो भने पाइदिनु नि त, के भयो र?
अँ, पाइदिनु भने जस्तो सजिलो छ है, बच्चाको जस्तो दिमाग छ।
सजिलो हुन्छ नि, म छोरी मान्छे भएको भए फ्याटका फ्याट पाइदिन्छु।
त्यही त, फ्याटको फ्याट पाइदिन्थेँ। बोले पनि के बोले के बोले। अब दाइ विदेशमा हुनुहुन्छ, गाउँको मान्छेले के भन्ने हुन्, कसो भन्ने हुन्, यो पेट दिनदिनै बढ्दै आउँछ।
पेट बढ्दैमा गाउँको मान्छेले के भन्छन् त? केही नि भन्दैन।
अनि दाइ घर हुनुहुन्न, अनि तपाईँ र मैले गल्ती काम गरेका छौँ, अनि पेट बढेपछि केही भन्दैनन्?
धेरै भन्यो भने त अहिले भात कम खा भन्छन्।
अँ, कम खा भन्लान्, अनि भात धेरै खाएर पेट लागेको पेट भए पो।
अनि के गरी लाग्यो त?
तिम्रो बुद्धिले लाग्यो भने पेट।
खै म त थाहा छैन, म त जान्दिनँ त्यस्ता कुराहरू, तपाईँलाई थाहा होला।
अँ, तिमीले त के जान्थ्यौ र, अब गर्नु गल्ती गरिसक्यो, अब त मेरो पनि होइन भन्न नि बेर छैन अहिले।
के गर्यो मैले त्यस्तो?
होस पाउनु क्या हो, रक्सी खाथ्यौ त्यति बेला,
नाच्दैन कुरा। रक्सी? मैले रक्सी खाएको कहिले देख्नु भएको छ र?
अनि के थाहा छैन भनेको त, बुझ पचाएर।
अनि बच्चा बस्यो भन्नुहुन्छ, कसरी बस्यो, के गरी बस्यो, मैले केही गरे जस्तो लाग्दैन। त्यो एक दिन यसो हात सुमसुमाएको थिएँ, पुक्लुक्क ढल्नु भयो, त्यसरी नै बच्चा बस्छ र?
ए, बच्चा कसरी बस्छ?
खोइ
सम्बन्ध नभए बच्चा बस्छ?
खोइ कसरी बस्यो बस्यो नि,
यता हेरेर भन के, नजर जुदाएर भन मसँग।
थाहा छैन मलाई।
अँ, थाहा छैन। भोलि जुत्ताको माला लाएर गाउँबाट निकाला गर्दाखेरि थाहा पाउँछौ।
मलाई किन जुत्ताको माला लाउँछन् हौ?
बुद्धि नभएको बुद्धि पाएको।
मैले के गरेर जुत्ताको माला लाउँछन् त?
अब जानुपर्छ सहरतिर, सहर जाऊँ अब,
के जानु सर?
उतै पाउनु पर्छ, उतै हुर्काउनु पर्छ। अब दाइ नभए बेलामा बच्चा जन्माएर बस्छन् घर।
सहरमा गएर के खाने विचार छ त?
तपाईँले काम गर्ने, मैले ल्याउने, पकाउने, खाने।
काम पाउँछ र सहरमा म जस्तो मान्छेलाई?
काम नभए के पाउँछ त? झन् राम्रो मुखले सम्झाएको सम्झैछु, कस्तो टेढो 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 कुरा गरेको होला।
अब खोजिदिएर लगाइदिनुहुन्छ भने त जाउँ, एकचोटि बुवासँग सल्लाह गरौँ।
के हो सल्लाह गर्ने? काम बिगार्ने उहाँ चाहिँ बुवासँग सल्लाह गर्नु भएको थियो र?
जान्दिनँ हौ म त त्यस्तो कुराहरू।
कस्तो जान्दिनँ।
कि जान्दैन त्यतिखेरै थाहा हुन्छ परेपछि। कुन चाहिँले गाला साला पड्किने गरी रन्काउँछ अनि थाहा हुन्छ।
किन रन्काउँछ न मेरो गाला चाहिँ?
सोझो त सोझो, राम्रै सोझो रहेछ नि।
सोझो त छु त,
सोझो यस्तो सोझो होला नि, यस्तो सोझो।
सोझो छ भने गाउँका चेलीहरूले मलाई कति जिस्काउँछन्, के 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 भन्छन्, के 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 आइज मलाई के के गर भन्छन् मलाई।
जिस्काउला यस्तालाई जिस्काएर के गर्नु। ल ल बढी नबोल, अब सहरतिर जानुपर्छ। दिनदिनै बच्चा पेटमा हुर्किएको छ हुर्किएको छ, गाउँभरिको मान्छेले नि भोलि के भन्छन्, ए भाउजू र देवरको भुँडी बोकेर भाउजू बसेछ भनेर भोलि नाक मुख देखाउन सकिन्छ गाउँघरमा। भोलि जुत्ताको माला ल्याएर गाउँ निकालो गर्छन्, ए यस्तो मान्छेले त राख्नुहुन्न, यहाँ अरू पनि बिग्रिन्छन्, अरू भाउजू बुहारी पनि बिग्रिन्छन्, यो नहुने विकृति ल्याउँछ भनेर उहाँ जुत्ताको माला ल्याएर लहर्छन्। थाहा छैन
मैले तपाईँले बिगारेको हो र मलाई को तपाईँले बिगारेको हो त? म सोझो मान्छेले त के थाहा र, कसैले बस्छ बस्छ भन्ने नचाहिने कुरा।
मैले बिगारेको। सोझो मान्छे, सोझो मान्छेलाई फेरि कसरी थाहा भएको त्यो नचाहिने काम गर्न चाहिँ कसरी अर्थ लाग्यो त?
यतिखेर तपाईँ चुप्पा लाएर बसेको भए हुँदै हुँदैन थियो नि।
चुप्प लाएर बसेको भए।
नजिक नजिक सर्नुभयो,
तिमी चाहिँ किन नजिक नजिक आएको त, भाउजूको नजिक नजिक आएको त?
कोची नजिक आएको नचाहिने कुरा मलाई थाहा छ।
नचाहिने कुरा, धेरै नचाहिने कुरा सुरु होइन, खुर्को लाएर भोलि बिहानै जाउँ उहाँ जाने, काठमाडौँ जानु पर्यो, काठमाडौँ जाने भयो।
दाइसँग सल्लाह गरौँ नि त एकचोटि, दाइले फोन गरौँ,
के खाना गर्ने हो दाइसँग सल्लाह चाहिँ? दाइसँग सल्लाह गरेर मलाई भुँडी बोकाएको थियौ र
रुको जरा, सबर करो।
एकचोटि सोध्नु पर्थ्यो नि त भोलि मैले बोक्दैछु भन्ने।
तिमीलाई सोध्न पर्थ्यो नि, अहिले आएर मलाई सोध्ने रे।
के गर्ने त, के गर्न सकिन्छ? यसरी झगडा गरेर मात्र हुँदैन होला।
दाइ विदेशमा छ, दाइलाई केही थाहा छैन। भाउजूले यहाँ के अरे दाइले के सोच्छन् हँ? एउटा देवरले भाउजूले भुँडी बोकाएर भनेर तिम्रो त टुक्रा टुक्रा पारेर काट्छन् दाइले आएर। थाहा पाउनु।
दाइले मलाई चाहिँ होइन तिम्रो खुट्टा भाँच्छन्। म त भाइ सोझो छ भने थाहा छ दाइले, भाइको बानी कस्तो छ भने दाइले पुरै थाहा छ, पुरै पुरै।
ए पुरै थाहा छ, अनि त्यहाँ एउटा कुरो चाहिँ किन थाहा नभएको त?
नचाहिने कुरा फोन गरेर सोध्नु नि त थाहा भइहाल्छ नि।
ल गर त मेरो अगाडि सक्छौ भने फोन गर त।
फोन लाउ, म कुरा गरिदिन्छु। म त बाउलाई बोलाए पनि भनिदिन्छु, म पुलिस थानामा गए पनि म सचसहित बताइदिन्छु।
ए दाइ मैले त भाउजूले भुँडी बोकेँ भन्ने होला, तिम्रो दिमाग छैन हँ? कति चर्पक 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 गरेको हो? लाटो भनेको त महाको लाटो रहेछ नि, कहाँको घुसघुसे भनिदिउँ।
कुटे कुटे गर्छन् भनेर बालै भनिदियो,
ए म बाला घर भनिदिउँ तिम्रो छोरोले भुँडी बोकायो भनेर।
भनिदियो भनिदियो भनिदियो।
दाइलाई विदेशमा गएर के भन्ने, विदेशमा फोन गरेर के भन्ने? ए दाइ मैले त भाउजूले भुँडी बोकेँ भने फुक्क लाजको मर्नु।
अब कसरी भन्नुहुन्छ तपाईँ आफै भन्नु त, मलाई के थाहा त।
खुर्काएर भाडा खोजेर ल्याउने, भोलि काठमाडौँ जानु पर्यो, भाडा बनाएर ल्याउने। यहाँ
भाडा बनाएर ल्याउने
गाडी भाडा चाहिएन त, कसको तिम्रो बाउले दिन्छ र? अरू कुरो त जान्दिनँ म। यहाँ बस्नु
रेलमा जाउँ त, रेलमा सुइँ उडेर हुँदैन, त्यसमा त पैसा पर्दैन।
अझ बढी बढी कुरा गर्दो रहेछ नि, अहिले गाला साला फुट्ने दिन्छु अनि त्यहाँबाट
जे हाल्नु जे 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 सक्यो जे
अहिले बसिरह्यो भने दाइले थाहा पाएर विदेशबाट आयो भने के होला हँ हालत?
के होला के होला नि।
बरु दाइले यति केही कुरा नि नथाहा पाइकन हामी चाहिँ सुकिनुपर्छ के सहरतिर, उतै बसौँला, उतै काम गर्नु होला तपाईँले, अनि बच्चा उतै पाम्ला, उतै हुर्काउला, मिठो मिठो खाम्ला।
कता कता लानुहुन्छ कि लानु, म त तपाईँ पछि पछि हिँड्ने हो। काम खोजेर दिनुभयो भने म काम पनि गर्छु, जे पनि गर्छु, तपाईँ पछि पछि हिँड्छु। ल बाटा बोलो आएको छुन्छु म,
बुद्धि नभएको लाटो जे पनि गर्छु भनेर फेरि अर्कोलाई नि भुँडी बोकाउन जाँदैन, कहीँ नभएको। मलाई त बोकाए बोकाए,
त्यसरी आयो भने त बोकाइदिन्छु नि म।
अझ बोकाइदिन्छु भन्न लाग्छ नि, यस्तासँग नि के जानु कि भरै छैन। यता सुन्नु, मैले भने मान्ने कि नमान्ने? हेर्नु त पेट यति ठुलो भइसक्यो, दिनदिनै बढेर आइसक्यो। दाइ विदेशमा आयो भने के गर्ने? मार्दैनन् दाइले?
अब मलाई थाहा भएन भाउजू, त्यस्तो गर्दा त्यस्तो हुन्छ भने
थाहा भएन, अहिले म त हानेर मारिदिन्छु अहिले।
तपाईँले सोच्नु पर्थ्यो त्यतिखेर। अब जे हुनु गल्ती भइसक्यो, अब के गर्न सकिन्छ त, उपाय खोज्नु तपाईँ। अब मेरो अब बालबच्चा हालेको पैसा पनि आएको छैन। अब काठमाडौँ जाने हो भने म यता उता गरेर ऋण सिन खोज्छु, जाने भए पनि जाउँ।
अझ जाने भए पनि जाउँ भन्छौ, अझै हानौँ।
नकुट्नु न हौ, नकुट्नु, कति कुट्यो हौ।
नकुटेर के गर्नु त? कुरा बुझाए 10 चोटि बुझाउँदा पनि नबुझेपछि तिमीले देखेनौ यहाँ यत्रो भएको पेट?
तिम्रो बच्चा छ यो पेटमा, आँखा छैन तिम्रो?
देखिरहेको छु नि त, यत्रो यत्रो भएको छ भने।
पेटभरि बच्चा हुर्केको छ, सुनाए सुनाइ एउटै कुरा बाङ्गो र टेढो कुरा गर्न जानेछ, त्यही पनि सोझो छु लाटो छु भन्या छ भन्या छ।
अब के गर्नु, नआउनु गल्ती भइसक्यो। अब भोलि यताउता गरेर पैसा खोजेर अस्ति गिटी बोकेको पैसा पनि आएको छैन। म दाइसँग कुरा गरेर दिन्छन् कि यताउता गरेर पैसाको जगेर्ना गर्छु। अब जाने भए जाउँ, अब म चाहिँ के भन्नु र।
ल ल अलिक बिस्तारै बोल, ऊ बाहिर बाले सुन्दैनन् अहिले, सुन्यो भने के हुन्छ? पानी तताएर खान्छु भनेको नि कुरै कुरामा बिर्साइदियो। गिलास पनि कता छ खै? गिलास त प्लास्टिकको गिलास छ।
मलाई पनि हाल्नु, जे सकिएको पानी खान्छु म पछि।
ल ल यही खानुस्,
के रिसाएर दिएको नि?
रिसाउनु परेन त, यत्रो समस्या भइरहेछ, समाधान गर्ने कसरी हो भनेर सल्लाह गरेको त खालि यस्तो रे उस्तो रे, कति समस्या देखाएको कि समस्याको समाधान गर्न नसक्ने मान्छेले के खान गरे त?
अनि मैले तपाईँले भनेको मानेको छुइनँ त, जे भन्यो त्यही मानेको छु। काठमाडौँ जाउँ भन्नुभयो, म जान्छु, यताउता गएर पैसा खोज्छु भनेकै छु त। कति के चिज गरेको, मेरै मात्र गल्ती भयो जस्तो।
अघि नै यति राम्रो समझदार कुरा गर्न पर्थ्यो नि त, अहिले लाइनमा आएर हुन्छ?
भन्ने मौका दिनुभयो र।
दिन पर्यो। म खेलाउन हो, खेलाउन हो, खेला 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 गर्ने। अलि राम्रोसँग खाएर मर के।
ए कप पनि सबै चुइनी छन्, अलि राम्रो कपमा दिएको भएको।
राम्रो त ल्याउन पर्थ्यो नि त, प्लास्टिकको कपमा त यस्तै त हुन्छ नि।
ल धेरै किचकिच नगर, म तल्लो घर दाइले दिन्छन् कि अस्ति गिटी बोटेको पैसा।
ल ल छिटो जाऊ, पैसा खोज्न।
म त
त्यहाँ बाउले थाहा पाउलान्, फेरि बाउलाई यसो घुम्न जान लागेको गाउँतिर भन्ने, फेरि सोझै बाउलाई ए बालुवाको पैसा लिन जान लागेको भन्ला नि,
भन्दिन मलाई थाहा छ, अब सबै जानिसकेँ मैले। के गर्दा कस्तो हुन्छ मलाई सबै थाहा भयो।
जान्न परिहाल्छ नि बुद्धि नपुऱ्याएपछि त। ए भगवान्, कस्तो गल्ती गरेछु त म पनि, बुद्धि नभएको आइमे। यस्तो लाटोसँग एउटा केही कुरा बुझ्दैन लठेउरो। यो बच्चाको के दोष? अब पाएर पनि के नाम दिनु, के गर्नु?